आज म अलिकति आक्रोश पोख्दैछु। नेपाली भाषा अहिले संरचनात्मक अवस्थामा पुगेको छ। बुझ्नुभयो केही? बुझिँदैन, किनकि यो नेपाली शब्द हो नि त। भन्न खोजेको नेपाली ल्याङ्ग्वेज डिफेन्सिभ सिचुएसनमा छ। अब बुझ्यो, यही नै हाम्रो गल्ती हो क्या। अङ्ग्रेजी जान्ने मान्छे खतरा सम्झिन्छौँ हामी, नेपाली जान्नेलाई मान्दैन कसैले। हिजो एकजना भाइले मसँग मेरो भन्सुनी यन्त्रको नम्बर माग्यो। मनोज दाईको भाषा सापटीले मैले भन्सुनी यन्त्रको नम्बर मसँग माग्यो। मैले भने 98 6 21 81। उसले सोध्यो 98621 अनि दाई 81 भाइ 81 81 भने कति? 81 भने 81 कति भन्नु अब? पछि उसले भन्यो ए 81 र त दाई पनि थिए। पछि थाहा भयो त्यो भाइ इङ्ग्लिसको टपर रहेछ कलेजको, तर 81 भने थाहा छैन। बच्चा नेपालमा जन्मिँदैनन्, नेपालमा अहिले बेबी जन्मिन्छन्। अनि हामीलाई अङ्ग्रेजीको भूत यति लागेको छ कि बच्चा जन्मिसके पछाडि अङ्ग्रेजी सिकाउनुपर्छ। ओहो अङ्कल आउनु भएको छ, अङ्कललाई हाई भनिदेऊ, हाई हाई, अङ्कललाई thank you भनिदेऊ, thank you. बुबा आमाले इङ्ग्लिस जान्नु भएको छैन, त्यसैको खुसीमा चाहिँ उहाँहरूले अङ्ग्रेजी छोराछोरी जान्दैछ भनेर सिकाइरहनु भएको छ। अङ्कललाई हाई भनिदेऊ, हाई, अङ्कललाई thank you भनिदेऊ, अङ्कललाई welcome भनिदेऊ, अङ्कललाई पप्पी देऊ, अङ्कललाई हक देऊ। इङ्ग्लिस जान्नुपर्ने भूत यति चढ्या छ नि मान्छेलाई, कलाकार होस् या नेता, इङ्ग्लिस त बोल्नै पर्छ, जान्नु किन पर्यो? अस्ति एकजना मन्त्रीज्यू, अहिले पूर्व मन्त्री हुनुभएछ उहाँ, उहाँले लगानी सम्मेलन हुनुपर्छ, म गल्ती छैन भनेदेखि उहाँले भन्नुभयो इधर एन्ड तिधर, नो इधर एन्ड तिधर इन्भेस्ट, ढुक्कले इन्भेस्ट। मान्छे गललल हाँसिरहेछन् इङ्ग्लिस सुनेर। उहाँ मनमा नै सोचिरहनु भएको छ प्रधानमन्त्रीकै लेभलको दिएँ क्या मैले। अर्को एकजना मन्त्री गोकर्ण विष्ट, उहाँ विदेशमा गएर अङ्ग्रेजी बोलिदिनु भयो। मलाई उहाँले अङ्ग्रेजी बिगार्नुभयो भनेर टेन्सन भएन, त्यहाँ आएको गाली कमेन्टले गर्दा लाज मर्दो लाग्यो मलाई। कमेन्ट के छ? हेर हेर हाम्रो देशको माननीय भएर श्रम मन्त्री भएर विदेशमा गएर इङ्ग्लिस यस्तो बिगारेको। भाइ पहिले तिमी श्रम भन्न जान्न सिक न, तिमीलाई शरम भन्नको लागि शरम लाग्नुपर्ने हो। इङ्ग्लिस बिग्रिया राजेश दाईको पालामा हो। राजेश दाई बिचरा ज्ञानी मान्छे, उहाँले सोध्नुभयो मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा भन्न सिकाइदेऊ न, ABCD 1 2 3 4 ABCD 1 2 3 4 भन्न सिकाइदेऊ न। उताबाट करिश्मा म्यामले सिकाउनु भयो, भन त लौ I love you. विद्यार्थी एउटा कुरा सिक्न खोजिरहेछ, उहाँ I love you सिकाइदिइसक्यो।
5 करोड।
अनि हामी नेपाली भाषा बोल्दाखेरि अपमान भएको सम्झिन्छौँ, अनि इङ्ग्लिस बोल्दाखेरि शान भएको सम्झिन्छौँ क्या। प्रियङ्का कार्की दिदीले अमेरिका गएर एउटा कुरा झुकिनु भएछ, यसमा ताली बजाउनु पर्ने हाँस्नुपर्ने कुरा छैन। झुकिन पाउँछ मान्छे। उहाँले भन्नुभएछ म अमेरिका धेरैचोटि आएँ तर युएस फर्स्ट टाइम हो। हाँस्ने होइन नि त, यो मिस्टेक हो, अरूको देश हो, झुकिन्छ मान्छे। मलाई के भन्छन् मनोज दाई, भाइ तिम्रो घर कहाँ हो भनेर मलाई सोध्छन्। म भन्छु जन्मिएको ओखलढुङ्गामा, हाल मेरो घर मोरङ। ए झापाली रहेछ र पो त हँसाउँदो रहेछ त। झापा र मोरङ भनेको फरक फरक जिल्ला हो भन्ने थाहा छैन मान्छेलाई, जब अमेरिका र युएसए झुक्क्यो भनेर बिल्ला गरिरहेछन्।
अनि यस्तो मान्छेलाई हुन्छ नि भन्नु नहुने हो, तर इङ्ग्लिस बोल्दा धेरै जान्ने भयो जस्तो सम्झिन्छन् मान्छेहरूले। हाम्रो प्रदीप दाई, उहाँको त्यो शब्दको ज्ञान, शब्द शब्दमा हँसाउन सक्ने, सिचुएसन बनाउन सक्ने कलाको त म फ्यान हो नि। तर दाईलाई पनि मनोज दाईले बडा मान्छेको लेभलले फरक हुन्छ भनिदिनु भएको छ। प्रदीप दाई नेपाली राम्रो छ त्यही पनि भन्नुहुन्छ, भाइको पर्फर्मेन्स राम्रो छ। प्रदीप दाईसँग त शब्दको अथाह ज्ञान छ नि त, प्रस्तुति भनिदिनु न, किन पर्फर्मेन्स भनिरहनु पर्यो?
सिक्न खोजे।
तर खैरे भन्दा हामी ट्यालेन्ट छौँ है। खैरेको खानेकुराको नाम हामी कति मजाले भनिदिन्छौँ, पिज्जा, बर्गर, स्यान्डविच, क्या क्लियर छ नि हामीसँग, कन्फिडेन्स साथ भन्छौँ नि। बिचरा खैरेलाई भात दाल भात तरकारी खुवाइदिनुहोस् अनि सोध्नुहोस् के खाइस् तैँले, दाल भात तरकारी। भोलिपल्टदेखि भात खान मन लाग्दैन, तैँ खा। खैरे भन्दा हामी हरेक कुरामा ट्यालेन्ट छौँ क्या। उनीहरूको इङ्ग्लिस यति शुद्ध बोलिदिन्छौँ नि गर्वको साथ। हो जान्नुपर्छ, ट्यालेन्ट हुनु राम्रो, तर जहाँ पाए त्यही अङ्ग्रेजी घुसाउनु राम्रो होइन नि त। यहाँबाट हामी गर्वको हाम्रो देशको शान भनेर खेलाडी विदेशमा पठाउँछौँ खेल्नलाई, नाम बिगारेर उग्र गरेर हुन्छ। हाम्रो देशको खेलाडी हो कि होइन थाहा पाउने गाह्रो। सन्दीप लामिछाने CHHA 6 हुन्छ भनेर पढाउँदैन तिमीहरूलाई। सन्दीप लामिछाने, भरत खलासे, त्यतिसम्म ठिक थियो। हाम्रो प्रिय ज्ञानेन्द्र मल्ल दाईलाई ज्ञानेन्द्र माल भन्ने त होइन नि, केही जान्दैन। Right now here in the craze in the Gyanendra Mall in the six of the road.
Good caricature, good.
यस्तो रिस उठ्छ नि मलाई। तर अस्ति एकजनाले चाहिँ ऋषि धमलाको इन्फर्मेसन लिन खोज्नुभयो र उहाँले भन्नुभयो ऋषि धमाले। यसमा समस्या छैन, उहाँलाई धमला कसैले पनि भन्दैन पनि, भन्ने त प्रायः धमाले नै हो होइन। अरू तर अरूको नाम त बिगारिदिनु भएन नि। सबैभन्दा दुःखको कुरा नि, जस्तो भाषा जोगाउने कसले हो? साहित्यकार, गीतकार र शब्दसँग खेल्ने मान्छेहरूले हो नि। साहित्यकारहरूले किताबको नाम इङ्ग्लिसबाट राखिदिरहेको छ, के लभ के फिभर, होइन? समय यस्तो आइसक्यो कि नेपाली गीत अब प्रस्तुत छ भनेर रेडियोले भन्छ, नेपाली गीत सूक्ष्म दर्शन यन्त्रले खोज्नुपर्छ। अब गीत सुन्नुहोस्, फन्टास्टिक वन्डरफुल हुने थियो लाइफ। यो नेपाली कि अङ्ग्रेजी? हुने थियो लाइफ मात्रै नेपाली छ त। I want to see a song, के के भन्छ होइन त्यो गीत भन्छ नि होइन। त्यो इङ्ग्लिस आउँदैन मलाई, मलाई बाल आउँदैन त, मलाई बाल मतलब भएन। तर त्यो सेन्टेन्समा नि नेपाली शब्दै छैन क्या अब। त्यही पनि रेडियोले भनिरहेछ अब प्रस्तुत छ चलचित्रको नेपाली गीत। सबभन्दा भाषा बिगार्ने त रेडियोमा काम गर्ने, म पनि रेडियोमा काम गर्छु। अल राइट श्रोता, म छु तपाईँहरूकै आउन होस्ट डियर सुमन कार्की र भर्खर मात्र हामीलाई फोन गर्नुभएको थियो म्याक्सम गौडेलले र उहाँले आफ्नो आरलाई चाहिँ स्पेसल सङ डेडिकेटेड गर्न चाहनु भएको छ। डेडिकेट होला नि त, डेडिकेटेड गरिरहेछ, जे पाए त्यही। अरूको के कुरा गर्नु, नरेन्द्र मोदीले हाम्रो भाषा बिगारिदिरहन्। अस्ति आएर भने मित्र नेपाल और भारत के संबंध रोटी बेटी की है, मैं नेपाल के प्रधानमन्त्री केपी कोहली को बधाई दिन चाहता हूँ। बरु विराट कोहली भन न, सिमाना त मिच्यौ, नाम पनि फेरिदेऊ। अरूले त भने ट्रम्प भन्ने त त्यो इङ्ग्लिस सानैदेखि पढेको मान्छे होइन। मन त ट्रम्पले नेपाललाई के भन्छ अरे?
Oh, that is nipple.
थुक्क। ए बाबा, नेपाली नाम सुनेको थिएन, जानेन, कन्फ्युज भयो, ठिक छ, ओके, नो प्रब्लम, हामी पनि अमेरिका र युएसमा झुकिएको हो, तर नेपाललाई निपल त भन्ने होइन नि त। निपलको अर्थ यो हुन्छ भन्ने त्यसको डिक्सनेरीमा छैन। हेप्ने।
डिक्सनरीमा भन्दा दिमागमा ज्यादा भएर त्यस्तो आएको होला।
यस, 5 करोड। तर मलाई गर्व छ, मलाई खुसी छ, नेपालमा भाषा संरक्षण गर्ने मान्छे पनि छन्, त्यो पनि सानोतिनो ओहदाको होइन, सम्मान्य प्रधानमन्त्री केपी ओली। यस्तो यस्तो भाषा संरक्षण गर्नुभएको छ नि जसको नेपालीमा अर्थै थिएन, तर उहाँले बनाइदिनुहुन्छ क्या।
चाइनिज सृष्टिको यत्रो अपरम्पार छ। मान्छेहरू राइनोज राइनोज भन्नु उफ्रिएका छन्, गैँडाज।
क्रिकेटको बलको नेपाली नाम थिएन, प्रधानमन्त्री राखिदिनु भयो।
नेपाली हो नि। सन्दीपले चानस पायो, डल्लो फालो चम्क्यो।
उहाँसँग यति शब्द छ नि,
निम्छरो, गुरिला, ठेस्ना।
कुनै कुनै शब्द त डिक्सनेरीमा पनि रहेन रहेछ नेपालको शब्दकोशमा। होला उहाँले अब शब्द संरक्षण गर्न सक्नुभयो, बालुवाटार र अब सिमाना संरक्षण गर्न सक्नु भएन। मेरो घरको टोयलेटदेखि किचनसम्म सबै थोक इङ्ग्लिसमै प्रयोग हुन्छ क्या। पहिला पहिला मेरो मम्मीलाई पिर हुन्थ्यो, तनाव हुन्थ्यो, अहिले के भन्नुहुन्छ, ए कान्छा टेन्सन छ, अहिले टेन्सन छ, अहिले आमासम्मको मिटिङ्समा जाँदैछु, ट्याम कति भयो ट्याम। अङ्ग्रेजीले यति आक्रमण गरिसक्यो नि हामीलाई, अनि हाम्रो शब्दहरू यति घटिरहेछ, यति घटिरहेछ, यति घटिरहेछ, पुरा शब्द नेपाली प्रयोग गर्दैनौँ, त्यही पनि अङ्ग्रेजी हालिदिएर ढुट्टो। नेपाली शब्द कति राम्रो छ, दाजुलाई दाजु भनिरहेको थियौँ, अब दा भन्न थाले, दिदीलाई दिदी भनिरहेको थियौँ, अहिले दी भन्न थाले।
यस।
रिची दी।
कान्छा दाईलाई कान्छा दाई भनिरहेको थियौँ, अहिले कान दाई भन्छन्। माइला दाईलाई माइला दाई भन्थ्यौँ, अहिले माल दाई भन्छन्। कोरोना भाइरसले मान्छेलाई रोगी बनाउँछ, तर यो भाषाको भाइरस यस्तो हो नि जसले देशलाई नै खोक्रो बनाउँछ। पहिला पहिला हाम्रो पुर्खाहरूले अङ्ग्रेजसँग लडे, खेदाए, भाग्यो अङ्ग्रेज। अहिले हामी अङ्ग्रेजीसँग आत्मसमर्पण गरिरहेछौँ। माफ गरिदेऊ पुर्खा, हामी यस्तै त हो नि bro. Thank you, thank you so much.